कुन कुन होल्डिङ सेन्टरबाट सुकुम्बासीहरू उठे अहिलेसम्म?
सुकुम्बासी हो त्यो नगरकोट र उसबाट बोरेबाट खाली भएको छ।
हजुर हजुर।
अनि बनेपामा 10-15 जना परिवार बाँकी छ,
बनेपा,
बनेपामा 10-15 परिवार बाँकी छ। अनि यता उसमा चाहिँ 20-25 परिवार छन् होला खरेपाटीमा।
खरिपाटी, हजुर।
हजुर।
Bridge Cement, Experts Choice.
अनि यता किर्तिपुर र यो नागार्जुनको चाहिँ?
किर्तिपुरको चाहिँ अब त्यो हामीले हेरेको छैनौँ, त्यो नगरपालिकाले म्यानेज गरिरहेछ, उहाँहरूकै जुरिडिक्सनमा छ त्यो, उहाँहरूले खुवाइ पनि राख्नु भएको छ, सेक्युरिटी सबै प्रोभाइड गरिराख्नु भएको छ। नागार्जुनको चाहिँ अब अलिअलि बाँकी छ अरे, 15 परिवार जति बाँकी छ भन्ने सुनेको छु। हामीले डिटेल तथ्याङ्क लिन पाएको छैन, अब भोलि जान्छौँ होला हामी है।
ए यो होटलमा हजुर, जुन बालाजु होटलतिर बसिरहेका थिए त्यतातिर चाहिँ के भयो?
अनि त्यहाँ कहाँको
होटलमा बसिराख्नु भएको थियो नि त कतिपय सुकुम्बासीहरू
ए होटेलमा बसेकाहरूको अब यो एकदम अशक्त बिरामीहरूलाई राखिराख्नु भनेको छु।
होटलमै?
होटेलमै राखिराख्नु भनेको छु। अब हामी कलेक्सन गर्छौँ भोलिबाट, एउटा जिल्ला प्रशासनमा एउटा चरणमा मिटिङ बसेर अब सबैलाई एकै ठाउँमा राख्ने गरी हामी कलेक्सन गर्छौँ। अपाङ्ग अशक्त बालबालिकाहरूलाई, त्यो बिरामी अशक्तहरूलाई चाहिँ अब व्यवस्था गर्नु पऱ्यो नि त।
हो, तर यो 19 गतेसम्म लगभग तपाईँहरूले हटाउने भन्ने नै थियो, उठाउने भन्ने थियो, यो आजसम्म लम्बियो, कारणहरू चाहिँ?
यस्तो अब हामीले पैसा नदिकन जाऊ भनेर भन्नु हुँदैन, पैसा पैसै हो मेन चाहिँ। अब मान्छेको खल्तीमा पैसा भयो भने नै अलिकति साहस हुन्छ, आँट हुन्छ, काम हुन्छ होइन र। त्यही भएर यो पहिला पुनर्स्थापनको खर्च दिउँ, खर्च हातमा पऱ्यो परेन यकिन गरौँ, त्यसपछि अनि उहाँहरू जानुहुन्छ भन्ने हिसाबले हामीले त्यो अनुसार 19 गतेसम्म टाइम दिएको हो। 19 गतेसम्ममा अधिकांशले मिलाउनु पनि भएको छ, पैसा पनि पाउनु भएको छ। कसैले पैसा पाइरहेको छैन, पैसा नपाएकाको चाहिँ अब हामीले पैसा दिने गरी हामीले अझै तयारी गरिरहेको छौँ। भोलिसम्ममा सबैको पैसा जान्छ।
तर अब सुकुम्बासी जहाँ जहाँबाट उठे, जहाँ जहाँबाट उठाउन खोजिएको छ, कतिपयलाई तपाईँहरूले नै बसमा लिएर सडकको चोकतिर छाडिदिनु भयो भनेर गुनासो आइरहेको छ। यो त बिचल्ली पार्नुभयो है तपाईँहरूले।
बिचल्ली त होइन, अब त्यो जबरजस्ती गरे होइन, हामीले हामी जान्छौँ भनेर जो जानुभएको छ उहाँहरू जानुभएको छ, नजानु भएकोलाई चाहिँ व्यवस्थापन गर्ने भनेर हामी तयारी नै गरिरहेको छौँ। अब त्यसलाई जबरजस्ती भन्न मिल्दैन।
अनि खानाहरू पनि बन्द गर्नको लागि तपाईँले निर्देशन दिनुभयो, खाना पनि पाउनु भएको छैन।
यस्तो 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 अब त्यो जाने मान्छेलाई खाना खुवाइराख्नु जरुरत भएन होइन।
यो
जो चाहिँ अब जान मिलिरहेको छैन उहाँहरूलाई खुवाउनु भन्ने नै हामीले निर्देशन दिएका छौँ, त्यही अनुसार खुवाउनु पनि भएको छ।
खाना त पाइराख्नु भएको छैन भनेर समाचारहरू त देख्नुभयो नि।
हिजो खरिपाटीमा अलिकति समस्या आएको रहेछ, मिसअन्डरस्ट्यान्डिङ भएको छ। अब हामी गएर त्यो सबै सल्टाएर खाना खुवाउने यहाँ बसेका सबैलाई भनेर आएको हो, खुवाइ पनि राख्नु भएको।
यो तपाईँहरूको जहाँ पनि के हेर्नुहोस्, किर्तिपुरमा पनि सङ्घ संस्थाले दिइरहेको छ, सरकारले खुवाइरहेको छैन, नगरपालिकाले। उता नागार्जुनको पनि अहिले त्यहाँ त्यहीको मानव आश्रमले खुवाइरहेको छ। यो तपाईँले खुवाउनु
नागार्जुन मानव आश्रमले खुवाए पनि हामीले पे गरिरहेको छौँ। अब उहाँहरूले आफैले खुवाएको होइन, काम मात्र लागेको हो उहाँहरूलाई।
हजुर। अनि यहाँ होटलबाट निकालिएपछि अर्को होटलमा,
होटलकालाई नि सबैलाई हामीले खुवाएर नै राखेका हौँ, पैसा तिरेर चाहिँ होटलका सबै बिल हामीले पेमेन्ट गरेर म्यानेज गरिरहेका छौँ। त्यो हिसाबले अब होटललाई खुवाएको भन्नु मिल्दैन, उहाँहरूलाई काम लागेको हो नि।
तर बाहिर यति धेरै तपाईँहरूको यो व्यवस्थापनको विषय लिएर सत्तापक्षकै सांसदहरूले समेत यति धेरै ठुलो कुरा उठाउनुभयो तपाईँहरूको कार्य सम्पादनलाई लिएर होइन, यो प्रति चाहिँ तपाईँहरूको के छ बुझाइ?
अब त्यो
यो यति धेरै प्रश्न उठिरहेको छ, मानव अधिकार आयोगले समेत मानव अधिकारवादीहरूले तपाईँहरूलाई तुरुन्त कारबाही गर्न भन्न समेत कारबाहीका लागि समेत माग गरिसक्यो, तपाईँहरूलाई चाहिँ केही लागेको छैन?
अब यो खै अब हामीले त आफै आवश्यकता अनुसार व्यवस्थापन गरिराखेको हो। अब कुरा के आयो हामीले चाहिँ त्यो थाहा भएन, हामीले त्यस्ता कमी कमजोरहरू जे छन् सबै सल्टाएरै अगाडि बढिरहेछौँ। म त्यस्तो चाहिँ अब कारवाही नै गर्नुपर्ने गरी त हामीले काम गरिरहेको छैनौँ जस्तो लाग्छ। हेलो,
होइन, सत्तापक्षकै सांसदहरूले उठाएको प्रश्न त थाहा पाउनु भयो नि है।
त्यही हो, हामीले चाहिँ जानकारी आएको छैन हजुर।
के लाग्छ तपाईँलाई एकपल्ट मनदेखि भन्नुहोस् त, के सुकुम्बासी व्यवस्थापन चाहिँ सही रूपमा हामीले गरिरहेका छौँ, जुन मानव अधिकारको रूपमा हुनुपर्थ्यो त्यो अनुसार भएको छ भन्ने लाग्छ?
अब हामीले त्यस्तो मानव अधिकारै उल्लङ्घन गर्ने गरी खानै नदिकन अथवा चाहिँ जबरजस्ती गलहत्याएर निकालेको अवस्था होइन। हामीले उहाँहरूलाई सक्ने जतिलाई सम्झाइ बुझाइ गरेर तपाईँहरू अब यसरी राज्यको निर्देशन यो छ, नीति यो छ, यो अनुसार तपाईँहरू चाहिँ व्यवस्थापन गरेर बस्नु, नसक्नेलाई चाहिँ हामी छुट्टै व्यवस्था गर्छौँ भनेर भनेकै छौँ। त्यो अनुसार उहाँहरू चल्नु भएको हो। अब कोही आफै आफ्नै हिसाबले हिँड्छन् भने त हामीले भन्न सकिएन होइन। नसक्ने मान्छे हामी सक्दैनौँ भनेकालाई त हामीले यसरी व्यवस्थापन गर्नु भनेर राखिराखेकै छौँ। अब त्यसलाई के भन्नुहुन्छ हजुरहरूले?
अझै यो 15,000 रुपियाँले जसरी काठमाडौँमा तपाईँहरूले कोठा खोजेर बस्नुहोस् भन्नको लागि एउटा सिफारिस गर्नुभयो, 15,000 रुपियाँ मासिक दिनु भन्नुभयो, त्यसले पुग्दैन त भनिरहेका छन्। त्यो सामान्यतया तपाईँलाई पनि थाहा छ काठमाडौँको
हजुर, 15,000 प्रति परिवार भनेको छ, 4-5 जनासम्मको परिवारलाई हो।
हो।
त्योभन्दा ठुलो परिवार भयो भने 2,000 अझ एक्स्ट्रा थपिदिने भनेकै छ प्रति व्यक्ति।
3 महिनाभन्दा पछाडितिर चाहिँ के गर्ने त? 15,000 जुन 3 महिनाको लागि व्यवस्था भएको छ।
अब 3 महिनासम्म जग्गा जे वास्तविक सुकुम्बासी छुट्याएर जग्गा वितरण गर्ने लक्ष्य हो 3 महिनाभित्र। अब 3 महिनासम्ममा पनि त्यो काम सकिएन भने राज्यले अर्को निर्णय गर्ला नि त।
ए, आजसम्म पनि तपाईँले वास्तविक सुकुम्बासी छुट्याउन सक्नु भएन यत्रो 2.5 महिनासम्म।
यो त मैले छुट्याउने कुरा भएन, यो भूमि व्यवस्था मन्त्रालय अन्तर्गत डिटेल सर्वेक्षण भइराखेको छ, उहाँहरूसँग सम्पर्क गर्नु पर्ला हजुर। त्यो
होइन, बागमती सभ्यताले नै होला नि त्यहाँबाट उठाउनको लागि भनेको त।
बागमती सभ्यताले होइन हजुर, बागमती सभ्यताले सपोर्ट गरे हो, बागमती सभ्यताले लागेको काम हामीले गरिरहेका छौँ। अब यो होल्डिङ सेन्टरको कसैले व्यवस्थापन नगरेपछि हामीले गरिराखेको अवस्था हो होइन। अब अलि यो भूमि व्यवस्था अन्तर्गत चाहिँ त्यहाँ टिम खटिएको छ, रङ्गशालामा अहिले सर्वेक्षणको काम भइरहेछन्, त्यहाँ मान्छे नपुगेर हामीले पनि पठाइरहेछौँ। अब त्यो डिटेल्स केलाउने, अब एनालाइसिस गर्ने, वास्तविक को हो भनेर छुट्याउने त सबै हाम्रो उसकै जिम्मेवारी हो नि त, भूमिले गर्नुहुन्छ त्यो।
तपाईँसँग कुराकानी गरिरहँदाखेरि एउटा अपिल आएको छ मानव अधिकारवादीका केही व्यक्तिहरूबाट, के भने होल्डिङ सेन्टरमा बसेका बिरामीहरूलाई नियमित रूपमा औषधिहरू नदिएको, खानाको व्यवस्थापन नभएको, अहिले जबरजस्ती उठाएर सडकमा चोकमा लगेर छोडिएको भनेर गुनासोहरू जुन अहिले मिडियाहरूले पनि त्यो कुरा बाहिर लिइरहेको छ।
हजुर हजुर हजुर।
यो अवस्थालाई लिएर अब जिम्मेवार पदाधिकारी बागमती सभ्यता होस् कि प्रधानमन्त्री हुनुहोस् अथवा मन्त्री निकायका जुन व्यक्ति हुनुहोस्, उहाँहरूलाई चाहिँ कारबाही गर्नुपर्छ भनेर माग गर्नुभएको छ।
त्यसो
यसलाई चाहिँ कसरी हेर्नुभएको छ?
अब हामीले जब बिरामी को छन्, अशक्त को छन् भनेर सर्वेक्षण गरेर डाटा लिस्टै तयार गरिरहेका छौँ, उहाँहरूलाई व्यवस्थापन गर्न भनेर सडकमा लगेर छोडिएको अवस्था होइन। अब कसरी रिपोर्टिङ पर्यो, कसले कहाँबाट कसरी गयो, त्यो चाहिँ हामीलाई जानकारी भएन होइन।
त्यो त पीडितहरूले भनेको विषय होला नि सर।
हामीलाई कसैले जानकारी गरायो भने पनि हामी तुरन्त उहाँहरूको डाटाबेसमा इन्क्लुड गरेर त्यसलाई चाहिँ रेस्क्यु गर्ने भनेर आज पनि सिडिओ कार्यालयमा मिटिङ बसेरै आएको हो। भोलि एक चरणमा बसेर उहाँहरूलाई अब व्यवस्थापन गर्ने, यसरी एकै ठाउँमा राख्ने भन्ने हिसाबले कुरा गरिरहेका छौँ। अब यो प्रोसेस यही छ। अब यसलाई चाहिँ हजुरहरूले सकारात्मक रूपमा लिनु पर्यो। हामीले चाहिँ त्यस्तो मानवीयता नै नहुने गरी काम गरेका छैनौँ। हुने ठाउँसम्म हामीले चाहिँ सहज रूपमा सम्झाइ बुझाइ गरेर सक्ने चाहिँ यसो गर्दा, नसक्नेलाई चाहिँ यसो हामी व्यवस्था गर्छौँ भनेर नै कुरा गरेर गएको हो। अब हिजो एउटा चाहिँ केही खरिपाटीमा एउटा खाना खुवाउने विषयमा अलिकति मिसअन्डरस्ट्यान्डिङ भएर छ। बेलुका हामी गएर सबै त्यो यो जो जति बसेका छन् यो उहाँहरू सबैले हामी नलगेसम्म तपाईँहरू खाना खुवाएर राख्नु भनेर भनेरै आएका छौँ। यो अनुसार खाना खुवाउने काम पनि चालु भएको छ। अब यसलाई चाहिँ अब के भन्नुहुन्छ हजुर?
त्यो जहाँ जहाँ अहिले समस्या देखिरहेको छ, यो पढाइको विषय होला, विद्यार्थी बालबालिका कहाँ पढ्ने भन्ने अथवा व्यवस्थापनको विषयहरू होला, यसलाई चाहिँ अब जुन हामी नागरिक पीडितहरूले के भनिरहेको छन्, अब हामीलाई अर्को व्यवस्था नहुँदासम्म कहीँ जाँदैन भन्ने खालको छ, त्यस्ताहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्ने सोच्नु भएको छ?
त्यो हजुर। अब यहाँ सुन्नु न, क्याबिनेटको निर्णयले विद्यार्थीहरूको पढाइको विषय सबै शिक्षा मन्त्रालयले जिम्मेवारी दिएको छ है। अब त्यो शिक्षा मन्त्रालयले जिम्मेवारी दिएको चिज हामीले हस्तक्षेप गर्न मिल्दैन। यद्यपि हामीले त्यहाँ को को विद्यार्थीहरू छन्, पढ्न नपाएका को को छन्, त्यसको लिस्ट ल्याऊ भनेर लिस्ट लिएर महानगरपालिकाले पनि उहाँहरूसँग चाहिँ त्यो यो यसको व्यवस्थापन गर्नु पऱ्यो भनेर हामीले जानकारी चाहिँ गराएका छौँ। अब त्योभन्दा बढी हामीले गर्न नसक्ने स्थिति भयो।
तर सरकारका निकायहरू यति धेरै
शिक्षा मन्त्रालय, हजुरले शिक्षा मन्त्रालयमा बुझ्नुपर्ने भयो हजुर यसको लागि।
बुझेछ होइन, जिम्मेवारी दिएको तपाईँहरूलाई भन्ने छ, त्यस कारणले गर्दाखेरि मैले हजुरलाई सोधेको छु।
तिनीहरू हामीलाई दिएको छैन। क्याबिनेटले बकाइदा, क्याबिनेटले स्पष्ट रूपमा शिक्षा मन्त्रालयले व्यवस्थापन गर्ने भनेर तोकिएको छ क्याबिनेटको डिसिजनले है। अब त्यो हुँदाहुँदै हामीले जबरजस्ती गरेर हामीले व्यवस्थापन गर्ने कुरा पनि भएन। यहाँ यस्तो अवस्था छ, यसलाई व्यवस्थापन गरिदिनु पऱ्यो भनेर हामीले जानकारी पठाउने हो।
त्यस्तो नभने तपाईँहरूको काम सूचना निकाल्ने र त्यहाँबाट उठ भन्ने मात्रै त होइन होला नि।
हजुर, ऊ त भन्ने मात्रै होइन, हामीलाई चाहिँ जे निर्देशन आएको छ त्यही अनुसार हामीले काम गरेको हो। अब यसमा धेरै कुरा नगरौँ हजुर।
Extreme Energy Drink.